माथागढी गाउँपालिका वडा नम्बर 6 गोठादी। भौगोलिक रूपमा डाँडै डाँडा र ग्रामीण बस्ती रहेको यस वडामा गोठादी मुख्य बजार क्षेत्र हो। यहाँको बजारबाट नागरिकहरू दैनिक उपभोग्य सामग्री खरिद बिक्री गर्ने गर्दछन्। गोठादी बजारबाट नै वडा कार्यालय सञ्चालन गरिएको छ। नागरिकले यहाँबाट वडा कार्यालय सहित प्रहरी चौकी र स्वास्थ्य चौकीको सेवा समेत यही गोठादी बजारबाट प्राप्त गरेका छन्। गोठादी बजार भन्दा अलि माथि सात पोखरी माध्यमिक विद्यालय छ। यहाँ कक्षा 12 सम्म पढाइ हुन्छ। यस वडाको मुख्य शैक्षिक क्षेत्रको रूपमा यही विद्यालयलाई मान्न सकिन्छ। यस वडाका अधिकांश विद्यार्थी यसै विद्यालयमा अध्ययन गर्न आउने गर्दछन्।
यस विद्यालयको भौतिक अवस्थालाई हेर्दाखेरि पुनर्निर्माणबाट भएको चारकोठे भवन, शिक्षा विकास तथा समन्वय एकाइबाट भएको चारकोठे भवन र ओके बाजेबाट निर्माण भएको 10 कोठे भवन र माथागढी गाउँपालिका साबिकको गोठादी वडाबाट भएको दुईवटा कोठा गरेर हाम्रो 26वटा कोठाहरू रहेका छन्। यही भवनमा हाम्रो कक्षा सञ्चालन भइरहेको छ भने विद्यालयको भौतिक अवस्थालाई हेर्दा अलिकति पुरानो भवनहरू अलिक कमजोर अवस्थामा रहेका छन् र अहिले वर्तमान समयमा चाहिँ गेट निर्माण कार्यहरू र कम्पाउन्ड निर्माणका कार्यहरू भएको छ र एउटा पुस्तकालय, विद्यालयमा नेट जडान भइरहेको छ र त्यसैबाट हामीले विद्यालयको सबै इमेज सम्बन्धी कार्य र नेट सम्बन्धी कार्यहरू हामीले सञ्चालन गरिरहेका छौँ। अझ यस विद्यालयको उन्नति र प्रगतिका लागि शिक्षकको अलिकति आवश्यकता, विषयगत शिक्षकको आवश्यकता रहेको छ भने शैक्षिक उपलब्धिलाई हेर्दा विगतको वर्षमा भन्दा अहिले वर्तमान समयमा चाहिँ केही बढ्दो गतिमा रहेको छ।
यो वडा लघु जलविद्युतको नामले पनि परिचित छ। यहाँ झुम्साखोला लघु जलविद्युत आयोजना दोस्रो सञ्चालनमा छ। यहाँका 280 बढी घरधुरीले यही लघु जलविद्युतबाट विद्युतीय सेवा लिएका छन्। समुदायले सञ्चालन गरेको यस लघु जलविद्युतबाट 30 किलोवाट विद्युत उत्पादन हुने गर्दछ।
घरघरी चाहिँ व्यक्ति 100 रुपियाँ उठाउने, युनिट चाहिँ अनि 5 रुपियाँ हाम्रो ऊ छ। अनि चाहिँ 280 जति हाम्रो घर छ। त्यतिमा चाहिँ कुनै बेला बर्खामा चाहिँ यस्तो हुरी हावा आयो भने त्यति 1 घन्टा 2 घन्टा आउँदैन, त्यो बनाउन जानुपर्छ। अनि अरू चाहिँ लगभग हाम्रो यसमा विद्युत चाहिँ हाम्रो यस्तै मिलेकै छ।
यस वडामा गाउँपालिका र वडा कार्यालयको सहयोगले कृषि क्षेत्रमा राम्रो सुधार भएको छ। गाउँपालिकाको सहयोग पाउँदा कृषकहरू उत्साहित भएका छन्। गाउँपालिकाले मौरी पालन क्षेत्रमा पनि सहयोग गरेको छ। भकारो सुधारले पशुपालन बढ्दो छ। कृषि क्षेत्रबाट नै यहाँका नागरिकले घर खर्च चलाउनका लागि आमदानी गर्ने गरेका छन्।
भकारो सुधार तपाईँको चाहिँ यो पालिकैबाट हो सर। वडामा चाहिँ निवेदन दिनको लागि अथवा दरखास्त आह्वान भएको थियो र चाहिँ त्यसमा मैले चाहिँ दरखास्त भएर मलाई छनौट भयो, मैले चाहिँ बनाएको छु र चाहिँ अहिले चाहिँ निवेदन पनि दिएको छु। अहिले चाहिँ उसो पालिकाबाट प्लास्टिक टनेल र चाहिँ यो मल्चिङ प्लास्टिकको लागि मैले चाहिँ प्लास्टिक टनेल छ, मलाई 5-7 वर्षलाई भइहाल्छ त्यो एकचोटि चाहिँ लगाएपछि। अनि मल्चिङ प्लास्टिक नभएकोले त्यो मल्चिङ प्लास्टिक चाहिँ मैले चाहिँ माग गरेको छु।
यसै वडाको अर्को पहिचान हो पानी मिल। डाँडाबाट झरेको पानीको प्रयोग गरी यहाँ परम्परागत मिल निर्माण गरिएको छ। ग्रामीण क्षेत्रमा उत्पादन भएको अन्न यही मिलबाट कुटेर खाने प्रचलन छ। यस वडामा महिलाहरूलाई उद्यमी बनाउन सिप विकासका तालिम पनि सञ्चालन गरिएको छ। 3 महिने सिलाइ कटाई तालिम दिएर वडा नम्बर 5 र 6 का महिलाहरूलाई संयुक्त रूपमा व्यावसायिक बनाउने प्रयास गाउँपालिकाले गरेको छ। महिलाहरू पनि उत्साहित भएर तालिममा सहभागी भएका छन्।
महिलाको लागि धेरै योजनाहरू सम्पन्न भएका छन्, जसमध्ये महिलाहरूले कुसन, सिलाइ कटिङ धेरै यस्ता धेरै यो कार्यक्रमहरू लिनुभएको छ, तालिमहरू लिनुभएको छ। जसमध्ये व्यावसायिक रूपको लागि सिलाइ कटिङ तालिम चाहिँ योभन्दा पहिला पनि भएको थियो र अहिले पनि 3 महिने सिलाइ आधारभूत सिलाइ कटाई तालिम सुरु भएको छ। 5 र 6 नम्बर वडाको गरी जम्मा जम्मी 12 जना महिलाहरूले चाहिँ सिलाइ कटाई तालिम लिनुभएको छ।
यो वडा भौगोलिक रूपमा केही विकट रहेको छ। यस वडामा मगरी भाषा बोल्ने समुदायको बाहुल्यता रहेको छ। यस वडामा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, रोजगार लगायतका क्षेत्रमा काम भइरहेका छन्।
यस माथागढी गाउँपालिकाको वडा नम्बर 6 एकदम दुर्गमीय क्षेत्रको हिसाबले चाहिँ चिन्ने गरिन्छ र यस माथागढी गाउँपालिका वडा नम्बर 6 मा चाहिँ मगर समुदायको बाहुल्यता भएको हुनाले यसमा अब सकेसम्म अब नेपाली भन्दा पनि अब मगर भाषा नै अब धेरै चलन बोल्ने चलन चाहिँ छ। र यस वडा नम्बर 6 मा विभिन्न टोलहरूबाट आउने सेवाग्राहीहरू चाहिँ अब एउटा 6 नम्बरको कार्यालय छेउमा रहेको हुनाले अब जस्तै अब अर्गले, टोक्लोकडी, चारघरे, मलपोखरी, कुम्भी, सिमले लगायतका बस्ती क्षेत्रबाट चाहिँ यहाँ सेवाग्राहीहरू आउनलाई पैदल यात्रा चाहिँ हिँड्दै 3 घन्टा लाग्नेछ र सातपोखरी र माइला चौरका सेवाग्राहीहरू चाहिँ 1.5 घन्टा लाग्ने गर्दछ। र यसमा अब खास गरेर अर्गले र चारघरे सिमलेका सेवाग्राहीहरू जनताहरू चाहिँ अब यहाँ आउनु पनि अब वडाको काम लिन अथवा गाउँपालिकाको काम लिन पनि अब बास बस्नुपर्ने अवस्था छ। र अब हिउँदोमा त अब मोटर बाटोहरूले गर्दा अलिकता सहजीकरण छ र बर्खाको बाटोमा चाहिँ धेरै खोलाहरू तरेर आउने अवस्था छ। भन्ने ठाउँमा चाहिँ त्यहाँ करिब 15 घर थियो र त्यसमा चाहिँ यताबाट विद्युत सञ्चालन गर्न अलिकता असम्भव भएको कारणले चाहिँ अब नवलपरासीको मेयर चुनौती नगरपालिका मेयरसँग सल्लाह गरेर त्यहाँको वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष बालकृष्ण पङ्गिनी सरसँग सल्लाह गरेर चाहिँ हामी त्यहाँ 15 घरलाई चाहिँ उतैबाट व्यवस्था गरेर अस्ति मात्र लगभग 2 महिनाभन्दा अगाडि 2 महिना जति भयो होला त्यहाँ विद्युत चाहिँ बालेको। र त्यहाँ फेरि अझै अब खानेपानीको समस्या छ र त्यो खानेपानीलाई पनि हामी अब भोलि गएर हामीले त्यसको अब डिपिआर गरेर चाहिँ अब त्यसको अब लागत कति लाग्ने हो भन्ने कुरा अब भोलि गएर हामी त्यहाँ डिपिआर गर्नेछौँ।